रक्षांसि यत्रोग्रविषाश्च नागा यत्र रसो दशो बलानि यत्र दावानलो यत्र तथाब्धि मध्ये तत्र स्थिता तं परिपासि विश्वम्। जहाँ राक्षस, जहाँ भयङ्कर विषले युक्त सर्प, जहाँ शत्रु चोरहरूका सेना र जहाँ दावानल छ, त्यहाँ तथा समुद्रका बीचमा पनि साथ रहेर देवी विश्वको रक्षा गर्नुहुन्छ। यस्तै भगवतीलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि, हस्ता नक्षत्र, वैशाख महिनाको 16 गते आज बुधबार। तदनुसार 29 अप्रेल 2026 कौलवकरण आनन्द योग, कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 48 पलाको रहेको छ। प्रातः सूर्योदय 5:29 हुनेछ भने सूर्यास्त 6:36 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज मनको भावुकताले तपाईको सृजनशील सोच बढ्नेछ। काममा धैर्यता राख्नुहोस्, सकारात्मक परिणाम आउने देखिन्छ। अनावश्यक बहस र आवेशपूर्ण निर्णयबाट टाढा रहनु राम्रो रहनेछ। मित्रहरूको सहयोगले मन एवं कार्यमा सन्तुलन राख्नेछ। सामूहिक रूपमा गरेको कार्यले सकारात्मक फाइदा हुनेछ, तर आलस्यताले आफ्ना आएका अवसरहरू गुम्न नदिनुहोला। हतारको निर्णयले काम बिग्रिन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयनमा आफ्नैले बाधा पुर्याउनेछन्। मान्यजनको मन जित्ने प्रयत्न गर्नुहोला। राशि वृष। आज कुनै पनि निर्णय गर्दा स्पष्टतामा ध्यान पुर्याउनुहोला। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। नयाँ काममा सफलता हुने समय छ। कृषि र व्यावसायिक काममा सानो लगानीमा र धेरै फाइदा रहनेछ। भावनात्मक विषयमा बुद्धिमानी पूर्ण हुनेछ। प्रशस्त धन आर्जन गर्ने मौका मिल्नेछ। प्रतिस्पर्धीहरू पनि परास्त हुनेछन्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आफूले आँटेका काममा सोचे जस्तो सफलता मिल्नेछ। सङ्गीत कला क्षेत्रमा र विद्यामा भने विद्यार्थीवर्गलाई पढाइ लेखाइमा निकै मेहनत गर्नु पर्ला। राशि मिथुन। आज शुभ ग्रहका प्रभावले नयाँ कार्य प्रारम्भ गर्ने समय छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन जानेछ। चिताएको काममा सोचे जस्तो सफलता पाइनेछ। आफन्तमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धनमा समेत बाँधिने योग रहेको छ। व्यवसायमा लगानी गर्दा मनज्ञ धन लाभ हुनेछ। आफ्नो मेहनतले दिएको फाइदा दिलाउनेछ। पहिले गरेको लगानीको उपलब्धिले पनि उत्साह जगाउनेछ। प्रतिस्पर्धीले पनि सहयोगीको हात फैलाउनेछन्। राजनीति क्षेत्रमा राम्रै उपलब्धि होला। राशि कर्कट। आज सानातिना काम मिलाएर गर्दा आत्मसन्तुष्टि मिल्ला। सेवाभाव र सहयोगी व्यवहारले मन हलुका बनाउला। स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। खानपिनमा विशेष ध्यान दिनुहोला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनेछ। सामाजिक क्षेत्रका नेतृत्व समेत हात लाग्नेछन्। केही प्रतिष्ठित कार्य गर्ने अवसर पाइने समय छ। विशिष्ट व्यक्तिको सहयोगले शुभ कार्य बन्नेछन्। अरूलाई प्रभावित बनाएर नाम दाम र इनाम कमाउने अवसर मिल्नेछ।
राशि सिंह। आज काममा ढिला सुस्ती भए तापनि कामको जिम्मेवारी बढ्नेछ। योजनाहरू बनाउँदा व्यावहारिक सोच राखेर कार्य गर्नुहोला। अहंकारले सम्बन्धमा दूरी ल्याउन सक्छ, सावधान रहनुहोस्। विद्यार्थीहरूमा आलस्यताले पढाइ लेखाइमा सोचे जस्तो प्रतिफल पाउन नसकिएला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो प्रगति नहुन सक्छ। बलजफ्ती गर्ने बानीले समस्या उत्पन्न हुनेछ। आफ्नो शब्दमा संयम रहँदै नयाँ कार्ययोजना कार्यान्वयनमा ल्याउन निकै सङ्घर्ष गर्नुपर्ला। निराशा नहुनु, मौका पर्खाँदा सुधार आउन सक्छ। राशि कन्या। आज आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ, तर बोलीको गलत अर्थ लाग्नाले भने वादविवादमा परिने सम्भावना देखिन्छ। स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। विद्या आर्जन गर्नेले त्यति समय दिन नसक्दा प्रतिफल कम हुनेछ। खेलाडीका लागि भने दिन राम्रो रहेको छ। कार्यक्षेत्रमा नयाँ योजना सुरु गर्न सकिनेछ। प्रतिस्पर्धात्मक काममा सफलता पाउने सम्भावना रहेको छ। व्यवहारमा संयमता राख्नुहोला। राशि तुला। आज आफ्नो भावनालाई बुझ्ने मौका पाउनुहुनेछ। नयाँ सोचले काम र सम्बन्ध दुवैमा सुधार ल्याउनेछ। छिटो निर्णय गर्दा भ्रम बढ्न सक्छ, ध्यान दिनुहोस्। समयमा सजग नहुँदा आफ्ना योजनाहरू बिग्रन सक्छन्। कार्यान्वयनमा केही चुनौतीहरू देखा पर्नेछन् भने अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नु पर्ला। आफूले गरेका काममा अरूले अधिकार जमाउन सक्छन्। खानपान र भेटघाटमा अल्मलिनाले सोचेका काममा बाधा उत्पन्न होला। मेहनत गर्दा पछिका लागि फाइदा हुने कामका अवसर मिल्नेछन्। राशि वृश्चिक। आज मनमा शान्ति राखेर व्यवहार गर्दा सम्बन्ध बलियो हुनेछ। सहयोग र समझदारीले चुनौतीहरू सहज हुने सम्भावना रहेको छ। आलस्यले पाएका अवसरहरू रोकिन सक्छन्, तसर्थ सक्रिय रहनुहोला। समयको सदुपयोग गर्दा पहिलेको सफलताले हौसला जगाउनेछ। बिछोडिएका मित्रसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन पाइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखरता ल्याउनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका हुनेछ। नयाँ कामको प्रस्ताव आउनाले मनमा उत्साह जाग्ने र मिठो फल पाइनेछ। राशि धनु। आज आध्यात्मिक संवेदनशीलता बढ्ने दिन रहेको छ। प्रलोभन देखाउनेले फसाउन सक्नेछन्। आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई राम्रो फाइदा हुनेछ। समयको सही सदुपयोग नहुँदा खर्च बढ्नेछ। आफूले चिताएका काममा अनायास व्यवधान आउन सक्ने देखिन्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। बोलीमा संयमता अपनाउनुहोला। राशि मकर। आज समयको सही सदुपयोग नगर्दा पछि परिएला। आफ्नै आलस्यताले काम बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभावको सामना गर्नु पर्ला। आफ्ना बाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया अघि बढ्नेछ। व्यापार व्यवसायमा आफूले सोचे अनुरूप प्रतिफल नहुन सक्छ। साझेदारीमा आफ्नो गोपनीयतालाई भङ्ग हुन नदिनुहोला। विद्यार्थी वर्गलाई अध्ययन अध्यापनमा आलस्यता आउनाले पछि परिनेछ। समयको सही सदुपयोग गर्नुहोला। राशि कुम्भ। आज सोचे जस्तो धन लाभ हुनाले पारिवारिक आवश्यकता पूर्ति हुनेछ। रोकिएका काम बढ्नेछन्। नयाँ आय स्रोतका बाटा बढ्नेछन्। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै काममा निकै फाइदा बढ्नेछ। व्यापार व्यवसायमा पार्टनरसिपका काममा विशेष ध्यान पुर्याउनुहोला। आफ्नो परिश्रमको उचित मूल्य पाइनेछ। सञ्चित धनको उपयोग गर्दा सोचेभन्दा बढी फाइदा हुनेछ। राशि मीन। आज तपाईले आँटेको कार्य सहजतासँग सम्पादन हुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त होला। प्रशंसनीय काम बनाउँदै मनज्ञ धनार्जन गर्न सकिनेछ। पुराना कामले उत्साह जगाउनेछ। थोरै मेहनतले धेरै फाइदा दिलाउनेछ। भौतिक साधनका सामग्री जुट्नेछन् भने व्यापार व्यवसायमा दिगो फाइदा हुने कामको प्रारम्भ गर्ने समय छ। विगतका अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउने समय रहेको छ। सृष्टिभन्दा पूर्व चैतन्यमय पुरुषले जब निष्काम र निष्क्रिय दर्शक भावबाट स्थूल भावमा प्रकट हुने इच्छा हुन्छ, तब उनको इच्छाभन्दा उन्मेष मात्रबाट ब्रह्मा, विष्णु र महेश्वर सदृश लगायत महापुरुषहरूको सृष्टि बन्यो। यसैलाई विधेय भनिन्छ। महेश्वरको अर्को नाम शिव अथवा मङ्गलमय हो। उनका अद्भुत भेष छन्। मनुष्यको जस्तै आकृति भएर पनि उहाँ पञ्चानन, त्रिनयन, व्याघ्रचर्म परिहित, भस्मादिलेपित अद्भुत जन्य पूर्ण देव भावापन्न मानेर देवादिदेव महादेवका नामले पुकारिन्छ। प्रचलित कथाहरूमा उनका पनि धेरै नाम छन्, जस्तै शङ्कर, आशुतोष, भोलेनाथ, मृत्युञ्जय, विश्वनाथ, पशुपति आदि अनेकौं नाम छन्। परमात्माले जगत निवासीहरूलाई आफूले निर्माण गरेको सृष्टिमा माया मोहको अतिक्रमण गरेर मृत्युमाथि विजय प्राप्त गर्न मृत्युञ्जयको आदर्श बनाएर प्राणी जगतका आदर्श र गुरु बने। उनका आश्रय बिना प्राणी जगत जीव मृत्युलाई जितेर पूर्ण बोध ब्रह्मा हुन सक्दैन। उनी जीवका मङ्गलका लागि ध्यान एवं योगयुक्त रहन्छन्। अर्कोतर्फ उनी श्मशानवासी हुन्। श्मशान उनको नित्य स्थान हो। अनित्यताको शिक्षा दिनका लागि उनी जीव शरीरलाई अन्त्येष्टि स्थान श्मशान वास गरेका हुन्। नाम लिनाले मात्र चाहिँ खुसी भएकाले उनको नाम आशुतोष हो। त्यागको पूर्ण अवस्था उनका जीवनमा प्रतिफलित हुन्छ। यसै कारण ऐश्वर्यको उपकरणद्वारा उनको पूजा हुँदैन। भाङ, धतुरो, बेलपत्र उनका पूजाका उपकरणहरू हुन्। अर्थात् मनुष्यले जुन कुरो मन पराउँदैनन् त्यसैमा नै शिवको प्रेम रहेको हुन्छ। भगवत शक्तिको महिमा कीर्तन गर्नका लागि पञ्चानन पाँच मुख भएका हुन्। यद्यपि यो उनको योग शरीरको विकास मात्र हो। सर्वदा पञ्चमुख रहँदैनन्। योगको शरीर जब आनन्दमा पूर्ण हुन्छ अनि मात्र भगवत कीर्तनतिर मन जान्छ। त्यसै अवस्थामा उनका बहुशिर हुन्छन्। यो अस्वाभाविक होइन, यो साधना सापेक्ष। शिवलोकलाई छोडेर उनको आदि स्थान हिमालयको कैलाश पर्वत हो। यो त्यो समयको कुरा हो जब भारतवर्ष सम्पूर्ण देवताहरूको लीलाभूमि थियो। देवताहरू यहाँ लीला गर्दथे। अनेक पुराण इतिहासमा यसको चर्चा परिचर्चा पाइन्छ। यो अवस्थामा भारतवर्ष त्रिगुणाकार भूमिका रूपमा वर्णित थियो। हिमालय भूमि भारतमा सर्वोच्च पर्वत थियो। शिवको समान शुभ्र वर्ण धारण गरेर अचल र अटल भावमा रहेको छ। योगी श्रेष्ठ शिवजी पार्वतीका साथ यहीँ आएर जगत कल्याणका लागि ध्यानमग्न हुनुभएको थियो। उनी शिव आफ्नो योग र विभूतिको प्रकाशले अनेकौं स्थानमा अनेकौं रूपले हाम्रा अगाडि स्थापित हुनुहुन्छ। योगेश्वर महादेवका लागि योग विभूतिद्वारा प्रकाशमा एउटै समय अनेक स्थानमा रहनु कुनै आश्चर्यको कुरा होइन। कैलाश हिमालयको एउटा सर्वोच्च निर्जन स्थान चाहिँ हो। सांसारिक ऐश्वर्यमा नरहने प्रकृतिका ऐश्वर्य यहाँ प्रचुर मात्रामा विद्यमान छ। पृथ्वीको सृष्टिसँगै कैलाशमा पनि यिनको सिर्जना भएको थियो। पृथ्वीको ऐश्वर्यबाट टाढा रहनका लागि देवादिदेव महादेवले आफ्नो स्थान कैलाशलाई नै चयन गर्नुभयो। समुद्रमाथि घुमेर जुन प्रकारले समुद्रको ऐश्वर्यमा विजय हुँदैन, त्यसै गरी यसै प्रकार हिमालयको उच्च शिखरमा आरोहण गरेर कैलाशमा विजय प्राप्त हुन सक्दैन। यसका लागि योग चक्षुको आवश्यकता हुन्छ। हिन्दू, मुसलमान, इसाई आदि प्रवृत्ति धर्मका महापुरुषहरूले जुन प्रकार आफ्नो आफ्नो साधनाबाट सिद्ध प्राप्त चाहिँ गरेर संसारका अनेकौं दर्शनीय वस्तुहरूलाई देखे, त्यसै गरी शिव भक्ति पाएर कैलाशमा कठोर तपस्याबाट योगी जनहरू शिवको दर्शन गर्न सक्दछन्। पार्वतीका साथ निवास गर्नु निष्क्रिय योगी हुनु हो। अर्को ऐश्वर्यमय क्रियाशील चञ्चल प्रवृत्ति सृष्टिकै रचना हो। त्यसलाई विध्वंस गरेर जीवलाई ब्रह्मका साथमा मिलाउने उपदेश दिनु तारक ब्रह्म नामको उपदेश दिइन्छ। पृथ्वीमा शिवलिङ्ग पूजाको व्यवस्था हजार वर्ष पूर्वका शिवलिङ्ग पनि आज पनि खोज गरेर निकालिँदैछ र तिनको अर्चना गरिन्छ। लिङ्ग पूजाको प्रचार सर्वप्रथम देवर्षि नारदले बताउनु भएको थियो, परन्तु यसबाट हुने फल उहाँलाई पनि थाहा थिएन। केवल उहाँलाई प्रकृति र पुरुषको मिलन इच्छा अधिक थियो। शिवका बिना यस इच्छालाई पूर्ति गर्न कसैको सामर्थ्य थिएन। पुराण आदिमा सुन्दर आख्यानहरू पाइन्छ। एक दिन ब्यादा कुनै पनि शिकार नपाएर भोकले व्याकुल हुँदै चतुर्दशीका रातमा बेलको वृक्षमा चढ्यो। घोर अन्धकारले घेरिएको तामसी ब्यादा अरू कुनै उपाय नदेखेर विश्वनाथको चरणको आश्रय लिन लाग्यो। मंगलमय भगवान शिवले दर्शन दिएर त्यसलाई मुक्त गराइदिनु भयो। आजका मनुष्यको यस्तै प्रकारको अवस्था छ। जब चारैतर्फ कुनै प्रकारको आश्रय मिल्दैन अनि मात्र भगवत भक्तिमा लाग्दछ। अकस्मात भगवत सत्ताको आविर्भाव हुन्छ र मात्र तामसी भाव हटेर जान्छ। यो स्वाभाविक होइन र पनि अनेक जीवमा यस्ता घटनाहरू हुन्छ। त्यसैले भक्तहरू आफ्ना हृदयमा प्रकृति तत्त्वको उपलब्धिका लागि ज्ञाताको ज्ञेय तत्त्वमा आउनु पर्दछ, नत्र भने ज्ञान सम्भव छैन। यसै कारण बहुधा आध्यात्मिक रहस्य साधारण दृष्टिका छायामा रहन्छ। ज्ञानका लागि समान वस्तुको आवश्यकता पर्दछ। बीजका भित्र वृक्षको अंकुर हुन्छ, यो कुरा सहज रूपमा सम्झिन सकिँदैन। शिवलिङ्ग स्थापित गरेको देखेर त्यहाँ शिवजी प्रत्यक्ष हुनुहुन्न, अन्तरात्माबाट नै प्राप्त गर्न सकिन्छ। परमेश्वर नित्य चैतन्य स्वरूप निराकार हुनुहुन्छ। जीवमा श्रेष्ठ मनुष्य हो, मनुष्यमा महापुरुष, देवताहरूमा इन्द्र, यी तिनै परस्परले युक्त भएर सम्पूर्ण श्रेष्ठ छन्। साधकलाई साधनाद्वारा यसको जानकारी हुनु अति आवश्यक छ। यो स्थूल जगतका पछाडि अरू पनि कति जगतहरू छन्, यो कुरा जड विज्ञानले जान्न सक्दैन। आध्यात्मिक विज्ञानको विधाताका कृपाले स्थूल चक्षुमा आभासित भएर यसको पत्ता लाग्दछ। यही कृपालाई ऋषिहरूले साधना भनेका छन्। जड विज्ञान जडताद्वारा नै प्रकृतिका राज्यमा नाना प्रकारका आश्चर्यजनक घटनाहरू देखाउँदछन्। परन्तु आध्यात्मिक जगत विषयको ज्ञान पाएर देवादिदेव महादेवको कृपा पाउँदछन् र प्रकृति पुरुषको मिलन पश्चात दर्शक भावमा रहन्छ। यसलाई प्राप्त गर्नु नै अन्तिम उद्देश्य हो। दिव्य चक्षु ऋषिगण प्रकृति र पुरुषमा मिलन रूप शिवलिङ्ग पूजाको व्यवस्था गरेर गएका जने थिए। यसरी शिवको आराधना गरिन्छ। होस् त दर्शक वृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।